ए भाइले टोटोलाको फुल टिप्दैछ।
To the city streets, we began to feel the fire.
सबै भुइँभरि भयो। Guys, अब चाहिँ म टोटोलाको
We rise like tall buildings as the chemicals they take.
उयो हेलो गाइस गरौँ ल हामी, ल ल हामी ल। हेलो गाइस, नमस्ते, स्वागत छ तपाईँहरूलाई सिए फ्यामिली भ्लगमा है। मेरो नाम चाहिँ हो सेलेस्टिया भन्नु न। म चाहिँ 10 इयर्सको बेबी, ए सरी सरी सरी, 10 मन्थको बेबी हो होइन। म चाहिँ सानो बेबी भर्खर उठेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? आज त तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला भनिदेऊ न त। ओके ओके ओके। अनि गाइस, आज चाहिँ म चाहिँ उठेको, म अनि दादा अनि नानी चाहिँ 4 बजी उठेको, अनि बहिनी चाहिँ उठेको 5 बजी। 5 बजी उठेर एक्सर्साइज गर्दैछ बहिनी चाहिँ हो। अनि उसको पापा र अल्फन्स र उसको दादा र पापा चाहिँ फुटबल खेल्नु जानुभएको थियो नि त। बाहिर चाहिँ पुरा पानी पर्दैछ, बिचरा फुटबल खेल्नु पाएन रहेछ हो। ओत लागेर बसिरहेको छु भनेर भन्नुहुँदै थियो। अब 4 बजी चाहिँ किन गएको भन्दाखेरि चाहिँ टोटोलाको फुल पाउँछ नि त, टोटोलाको फुल पाउँछ हो, मलाई चाहिँ पुरा मनपर्छ। अन्त त्यहाँदेखिको लिनु जानुभएको थियो, एक दुई पाँच छवटा पाएँ भन्नुहुँदै थियो, बेसी चाहिँ पाएन, अलिअलि पाएँ भन्नुहुँदै थियो होइन। अन्त त्यो पनि आज चाहिँ बनाएको देखाउँछु गाइस। मलाई चाहिँ टोटोलाको फुल एकदमै मनपर्छ। अनि अहिले चाहिँ फ्रेस फ्रेस दादाले ल्याउनु हुँदैछ होइन, भर्खर झरेको। अनि त्यो चाहिँ ल्याएर हामी पकाएर खानुपर्छ होइन बहिनी। हामी टोटोलाको फुल खान्छ भनिदिउँ न गाइस, हामी टोटोलाको फुल खान्छ। अनि गाइस, आज हामी दिनभरिमा जे जे गर्छ त्यो तपाईँहरूलाई देखाउँछ होइन। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु।
ए भाइले टोटोलाको फुल टिप्दैछ। आजै चान्स भएको टोटोला फुलहरू। अलिक अगाडि अगाडि पनि जाउँ न। त्यो मलाई पास गर्दै गर, यता यता पास दिँदै गर नि त्यो।
ल गाइस, दादा र नानी चाहिँ फुटबल खेलेर आउनु भएको होइन।
दुध चाहिँ भित्र यहाँ बाहिर राख न हाम्रो।
नदेऊ न हौ बाहिरको सामानहरू आउने बित्तिकै भित्र जाऊ। म चाहिँ यहाँ टोटोलाको फुल हेर्नु। दुध पाउनु भएछ त अन्त।
यहाँ तल भागेको पानी। गाइस, रासिन दोकान गएको थिएँ, चिकन मसला त भेटिहाल्छ बिहान।
टोटोलामा चिकन मसलाको के काम फेरि?
अरू चिजमा काम लाग्छ नि। अन्डा दुइटा ल्याएको छु ब्रेडमा टोस्ट गरेर खानुको लागि।
किन?
यो चाहिँ चराको अन्डा हो। यहाँ चाहिँ छ भाइटामिन छ टोटोला फुल।
आमामा हेर्नुहोस् न, यो हेर्नुको लागि मेरो आँखा तर्सेको थियो गाइस।
फाइनली
यहाँ हेर्नुहोस् न, पहिला यहाँभित्र त हेर्नु।
यो चाहिँ मलाई
उयो प्लेटमा खाना, सेतो प्लेटमा।
फाइनली गाइस यो टोटोलाको फुल पाएँ मैले होइन। मलाई चाहिँ एकदमै खुसी लागेको छ। आज चाहिँ म यो बनाउँछु अनि तपाईँहरूलाई म बनाएको पनि देखाउँछु अनि खाएर पनि देखाउँछु। मलाई चाहिँ यो चाहिँ एकदमै मनपर्छ। मलाई देख्दै मुखभरि थुक आइसकिसक्यो, यो चाहिँ कहिले बनाएर खुवाउँ जस्तै भइरहेको छ होइन। हिजो बेलुका पनि त्यो 3x challenge गरेर खाना खानै सकेन हामीले, अनि त्यतिकै सुतेको। आज चाहिँ बिहान फेरि 4 बजी उठेको अनि भोक पनि पुरा लागिरहेको छ। दादाले ल्याउनु भएछ ब्रेड र के पो अरे दुध ल्याउनु भएको छ।
छिनछिन नानी, म मैलै छु नि त हौ, हात चाहिँ धोएर आउँछु ल।
अब म बनाउँछु ब्रेड र दुध होइन। उठ्नु चाहिँ म अघि उठेको, तर मेरो थम्बनेल बनाउनु थियो होइन, त्यस उयो 3x अनि त्यही भएर मैले काम चाहिँ केही पनि गरेको छुइनँ। अब म काम पनि गर्छु अनि त्यहाँदेखिको चिया बनाउँछु अनि ब्रेड र टोस्ट पनि बनाउँछु हो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। भिडियो हेर्दै गर्नु होला गाइस। गाइस म चाहिँ यहाँ के अरे यो अन्डा अनि ब्रेड बनाउनु आँटेको थिएँ होइन। अन्डा चाहिँ यहाँ फुटेर चाहिँ यहाँ यी सबै भुइँभरि भयो। यहाँ ब्रेड चाहिँ यहाँ हेरेको हेरेकै छ हो, अन्डा चाहिँ फुटेर भुइँभरि भयो।
अनि फेरि मैले नानीलाई दुईटा अन्डा ल्याउनु पठायो। अब म फेरि दुईटा अन्डा र अन्त त्यहाँदेखिको यो टोस्ट अलिकति नानीलाई बनाइदिन्छु। यो सबैमा त पुग्दैन, अलिकति नानीहरूको लागि मात्रै यो बनाइदिन्छु हो। बिचरा ब्रेड चाहिँ हेरेको हेरेकै भएको थियो। अनि यहाँ चाहिँ पाक्दैछ गाइस चिया, यहाँ चाहिँ हामी चिया बनिँदैछ हो। आज धेरै दिन बादमा हामीले दुधको चिया खाँदैछ, किनकि निकै भएको थियो हामीले नखाएको, टाउको बेसी दुखेर चाहिँ दुधको चिया खानु छोडिसकेको थियो। आज ब्रेड देख्दाखेरि खानु मन पर्यो दुधको चिया, अनि त्यही भएर ब्रेडसँग दुधको चिया खानु आँटेको छ गाइस। गाइस हाम्रो चाहिँ चिया अनि ब्रेड बनिएर रेडी भइसक्यो होइन। यहाँ चिया बनाएको छु। अनि यो चाहिँ हो अन्डाको ब्रेड, अनि यो चाहिँ त्यसै तेलमा टोस्ट गरेको मात्रै हो। यो चाहिँ पहिल्यै चिया ताकिहालेको अल्फन्सले। त्यो होइन, त्यो होइन नानी, उतापट्टिको
यो चाहिँ के हो?
Plain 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 plain.
त्यो तेलमा मात्रै टोस्ट गरेको। खाँदैछ बेबीले। उसलाई त दुधमा हालेर दिएको भए हुन्थ्यो होला। उसले चाहिँ जे पनि खान्छ, केही पनि नाइ भन्दैन। हिजो दही खाएको, दही पनि खायो, मुख बिगार्दै भए पनि खायो। गाइस अब चाहिँ म टोटालाको फुल केलाउँछु होइन। मलाई चाहिँ एकदमै मनपर्छ, तपाईँहरूलाई मैले भनिसकेँ होइन कति। यो चाहिँ केलाउँदाखेरि चाहिँ यसरी यो हुन्छ नि भित्र, यसलाई के भन्नु, फुल के भन्नु यसलाई, यो पिटल लु
पिटल पिटल इङ्ग्लिसमा पिटल।
यो निकालेर चाहिँ, यो पिटललाई निकालेर चाहिँ यस्तो गरेर यो यसरी छिल्छु हो। यो चाहिँ किन निकालेको थाहा छैन, तितो हुन्छ कि के हुन्छ। पहिला हाम्रो मम्मी बाबाहरूले यसरी नै पकाएको देखेको होइन, मलाई चाहिँ एकदमै मनपर्छ यसरी केलाउँछ। हामी चाहिँ गाइस यसलाई टोटोलाको फुल भन्छ हो। तपाईँहरूको भाषामा यसलाई के भन्छ तपाईँहरू प्लिज कमेन्ट गरेर भन्नुहोला। अनि यो खानु भएको छ कि छैन त्यो पनि भन्नुहोला गाइस। अनि तपाईँहरूले खानु भएको छ भने तपाईँहरूलाई यसको टेस्ट कस्तो लाग्छ त्यो पनि बताउनु होला है गाइस। गाइस अब चाहिँ म बनाउँछु टोटालाको फुल। टोटालाको फुल बनाउनुको लागि टोटोलालाई मैले धोइसकेँ, केलाइसकेँ। अब म यहाँ बोइल गर्नु हालिदिँदैछु हो। यो चाहिँ बोइल गरेन भने चाहिँ नि गाइस एकदम तितो हुन्छ, तपाईँहरूलाई थाहा छ है होला, खानु भएको छैन भने चाहिँ यो एकदम तितो हुन्छ। अनि बोइल गरेपछि चाहिँ यसको त्यो तितो हुन्छ नि, हो त्यो जान्छ नि। यसलाई चाहिँ छोपेर पाक्नु छोडिदिन्छु। यो चाहिँ पाकिसक्यो गाइस। अब म यसलाई पानी ड्रेन गरिदिन्छु, ग्यासको फ्लेम अफ गरिदिन्छु। यसलाई धोइरहनु पर्दैन, पानी ड्रेन गर्दाखेरि मात्रै भइहाल्छ। तितो हेर्नुहोस् त, गाइस, अब चाहिँ म बनाउँदैछु चटनी, टोटोलाको चटनी। मैले चाहिँ यहाँ काटेर राखेको छु अदुवा, लसुन, खोर्सानी, टमाटर अन्त एउटा ठुलो प्याज। अब म हाल्दैछु यसमा अदुवा लसुन। ग्यासको फ्लेम स्लो गरेको छु गाइस, यो टमाटर मजाले पाकोस् भनेर। गाइस, जबसम्म यो मेरो चटनी पाक्दै गर्छ, चटनीलाई मैले यतापट्टि सिफ्ट गरिदिएको छु। अनि म चाहिँ यहाँ दादाको लागि चिया बनाउँदैछु होइन। चिया चाहिँ म आज डिफ्रेन्ट स्टाइलको बनाउनु आँटेको छु, हेरौँ। फर्स्ट टाइम ट्राई गरेको मैले पनि, यो कस्तो बनिन्छ। यो चिया चाहिँ म डिफ्रेन्ट स्टाइलको ट्राई गर्नु आँटेको छु गाइस। दादालाई चिया बनाइदिनु आँटेको, हेरौँ कस्तो बनिन्छ। 4 स्पुन हालेको छु चिनी, चियापत्ती। ला बत्ती पनि गयो गाइस। मैले पकाउँदैछु चिनीलाई पकाएर आज डिफ्रेन्ट स्टाइलको चिया बनाउन आँटेको छु। चिनी हल्का क्यारामलाइज हुँदैछ, मेल्ट हुँदैछ गाइस। अब म हाल्दैछु यसमा तेजपत्ता, अदुवा, झन्डै लसुन पनि भनेछु, अदुवा, अन्त यहाँ छ लङ, दुध। एकदम ड्राई भइसकेको छ हो, पानी जति पनि थियो यसको एक्स्ट्रा निचोडिदिइसकेँ, ड्राई भएको छ। अब यसको जति पनि तितो छ हो त्यो सबै हराउँछ। चियालाई चाहिँ गाइस मैले फेरि उता सिफ्ट गरिदिएँ। अनि अब म हाल्दैछु यसमा अब चटनीको टमाटर मजाले पाकिसकेको छ हो। अब म हाल्दैछु यसमा टोटोला। देख्दैछु गाइस, चिया पाकेर रेडी भइसक्यो। अब चाहिँ म दादालाई चिया बनाएर दिँदैछु। यसको कलर त दामी आएको थियो गाइस, तर के गर्नु, बत्तीले धोका दियो। दादालाई टेस्ट गराउँछु, टेस्ट कस्तो हुन्छ।
5 रुपियाँ कप कि 10 रुपियाँ कप चिया। ल चाय गरम, चाय गरम। लु चायको त कस्तो दामी कलर आएको छ कि गाइस, यो लाइट नभएर नि कस्तो देखिरहेछ। लु यहाँ हेर्नु, बत्ती पनि गयो, पसिनै पसिना भइरहनु भएको छ दादाले चाहिँ।
ल चियर्स। ल गाइस, इरानी चाय खाँदैछु म। टेस्ट पहिला गरिहाल्नु पऱ्यो।
तातो छ है, हेर्नु है।
आम्मा,
आज डिफ्रेन्ट स्टाइलले बनाएको कस्तो हुँदो रहेछ।
दामी।
त्यो चिनीलाई चाहिँ नि हल्का पकाएर
यसको फ्लेभर चाहिँ डिफ्रेन्ट आइरहेछ।
खानु। दादाले चाहिँ यहाँ सोकेसहरू सफा गर्नुहुँदैछ गाइस। यहाँ माथिको सफा गरिसक्नुभयो, यहाँ तलको पनि गरेको हो, यहाँ सेकेन्ड फ्लोर पनि गरिसक्नु भएछ। अब फर्स्ट चाहिँ यहाँ गर्नुहुँदैछ। हामी चाहिँ सोकेस भत्केर एकदम पुवर कन्डिसन भएको छ होइन गाइस, तर पनि अब हामी काम चलाउ गर्दैछ अहिले। यहाँ चाहिँ नि के हुन्छ भने चिसो पस्छ कि गाइस, अन्त त्यही भएर यहाँ काठको सामानहरू छिट्टो बिग्रिहाल्छ। अनि त्यो माथि फेरि यो सोकेस ल्याएको चाहिँ एकदम स्याड स्टोरी छ है। जुन दिन हामीले यो सोकेस ल्याएको नि गाइस, त्यो दिन चाहिँ यति डरलाग्दो पानी परेको कि केही गाडीमा नओढाइकन ल्याएको थियो, सिमतामबाट ल्याएको यो सोकेस। त्यो दिन चाहिँ यति डरलाग्दो पानी परेको थियो कि यो सोकेस चाहिँ त्यही दिन फाँक्ने लायक भएको थियो। तर पनि हामीले जसोतसो है चलाइराखेको छ अहिले। के यति डेस्परेट भइदिइहालेको अनि
हो त, त्यत्रो पैसा लगाएर किनेर ल्यायो
है, रुनु नहाँस्नु भएको हामी चाहिँ गाइस।
पानीले भित्र प्लाइ सबै फुल्लिरहेको सबै। ल टेस्ट गर।
ल गाइस, म चाहिँ चिया टेस्ट गर्दैछु होइन। दामी भएछ, डिफ्रेन्ट स्टाइल छ है, डिफ्रेन्ट टेस्ट भएछ, स्टाइल होइन टेस्ट भएछ।
त्यो टेस्ट पनि फ्लेभर पनि अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ।
दामी। तिमी खानु हुँदैन बेबी?
त्यो चिनीको फ्लेभर पनि आएको छैन, अर्कै खालको फ्लेभर आइरहेछ।
कस्तो मिठो हुँदो रहेछ गाइस। यो मैले फर्स्ट टाइम ट्राई गरेको, एकदमै दामी हुँदो रहेछ। अब सेकेन्ड टाइमदेखि चिया बनाउँदा चाहिँ यसरी बनाउनु पर्छ होला है। मिल्की त्यो फ्लेभर बस्दो रहेछ है मुखमा है, टेस्ट बस्दो रहेछ है। दामी दामी गाइस। गाइस मेरो चाहिँ टोटालाको चटनी पाकेर रेडी भइसक्यो। अब चाहिँ यो टोटालाको चटनीसँग खाना खानुपर्छ। दामी भएको छ हेर्नुहोस् ल। यहाँ किचनमा चाहिँ बेसी लाइट छैन कि त्यति राम्रै देख्दैन हौ खानेकुरा। सो गाइस मेरो चाहिँ टोटालाको फुल बनिएर रेडी भइसक्यो हो। मलाई चाहिँ यो पुरा मनपर्छ चटनी बनिएर रेडी भइसक्यो। अब चाहिँ म खानु आँटेको। कस्तो बनियो त्यो पनि म तपाईँहरूलाई बताउँछु। यो चाहिँ खास चाहिँ अलि तितो तितो हुन्छ, तितो खानु नसक्नेहरूले पनि खानु चाहिँ सक्छ, तर त्यस्तो डरलाग्दो तितो चाहिँ हुँदैन। मिठो भएछ, पिरो बनाएको थियो, दामी भएछ।
गाइस, आजको ब्लगमा यति नै।
पिरो पिरो।
तपाईहरुलाई आजको ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने एक लाइक गर्नु नबिर्सिनु होला।
अस्तिको पिरो रामेन च्यालेन्ज गरेको पिरो त खानु मन परेको थिएन, तर पनि यो चाहिँ पिरै मिठो हुन्छ।
गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनुहोस् होला। अनि फेरि कुनै एउटा नयाँ ब्लग अनि नयाँ मुकबाङको साथ भेट्नेछु। तबसम्मको लागि bye bye, take care, love you all.